कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई स्वागतपूर्वक मेरो प्रातःकालीन नमन छ, प्रणाम छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हामी पाँचौं स्कन्धमा छौँ। 24वां अध्याय चलिरहेको छ। यसमा सूर्यभन्दा तल अन्य अन्य ग्रहहरूको स्थिति, सिद्धचारणादिको स्थिति अनि सूर्यभन्दा तल 10,000 योजन तल राहुको स्थिति छ भनेर बताइयो। अनि राहुभन्दा 10,000 योजन तल सिद्ध चारण विद्याधर आदिको स्थान रहेको छ। अनि त्यसका तल जहाँसम्म वायुको गति छ, जहाँसम्म वायुको गति देखिन्छ, जहाँ बादल छन्, यी सबै अन्तरिक्ष लोकमा आए र अन्तरिक्ष लोकभन्दा 100 योजनको दूरीमा पृथ्वी भएको यहाँ बताइएको छ। अनि यसै पृथ्वीभन्दा यो तल सातवटा लोकहरू छन्। भूगर्भ भनेर भनियो, जहाँ यहाँ पनि 10-10 हजार योजनको दूरीमा तलका सातवटा लोकहरू छन् भनेर बताइयो। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यी पृथ्वी मुनिका सातवटा, यो याद राख्नुहोला। फेरि मैले दोहोर्याए, अतल, वितल, सुतल, पहिले तीन, अतल, वितल, सुतल, त्यसपछि तलातल, महातल, त्यसपछि याद राख्नुहोला रसातल, अन्तिममा पाताल, पाताल अन्तिममा। अतलबाट सुरु भएर पातालसम्मका यी सात भूगर्भहरू यी ठुलो बिल जस्तो भन्ने यसमा दिएको छ। बिल स्वर्गेषु हैन, बिललाई ठुलो खाडलको जस्तो रूपमा भनिन्छ, तर यो सामान्य होइन। यसको लम्बाइ चौडाइ 10-10 हजार योजन छ, धेरै ठुलो, यो सामान्य यो होइन। अनि यसलाई के भनिएको छ कि स्वर्ग भन्दा पनि यो एक प्रकारको स्वर्ग नै हो, तर स्वर्ग भन्दा पनि अधिक भोग यहाँ रहेका छन्, अधिक सामग्रीहरू यहाँ रहेको छ, अधिक ऐश्वर्य यहाँ रहेको छ, अधिक आनन्द यहाँ रहेको छ, अधिक सन्तान सुख यहाँ रहेको छ, अधिक धन सम्पत्ति यहाँ रहेको छ, अनेक प्रकारका क्रीडाका स्थानहरू यसमा रहेका छन्। एक आपसमा ज्यादै प्रेम गर्नेवाला र यिनीहरूको भोगलाई विघ्न गर्नेवाला। हेर्नुहोस् है, त्यहाँ अतल वितल सुतल अनि यस्तै तलातल महातल अनि रसातल पाताल, यी जो सात लोकहरू पृथ्वी मुनिका बताए, यसमा रहेको स्वर्गभन्दा पनि अझ ज्यादा जति पनि यी भोगहरू रहेका छन्, यी भोगहरू भोग्नमा इन्द्रादि देवताहरूले पनि यसमा विघ्न गर्न सामर्थ्य राख्दैनन्। यानि कि भोगबाट अलग गर्न इन्द्रादि देवताहरूको पनि यहाँ सामर्थ्य छैन। अर्थात् यहाँ रहनेवाला इन्द्रादि देवताहरूभन्दा पनि सबै कुरामा समर्थशाली छन्, यस प्रकारले बतायो। अब एउटा जिज्ञासा होला कि यहाँ तल यो कस्तो छ, को बस्नुहुन्छ, यी पृथ्वी मुनिका सातवटा लोकको यहाँ कुरा गरियो र यसका बारेमा पनि जान्न पाए हुन्थ्यो भन्नेवाला एउटा मनमा रहन्छ होला। यसलाई अलिकति भागवतजीका माध्यमबाट हामीले जान्ने प्रयास गरौँ है त। अब हामी 24वां अध्यायको 9वां श्लोकलाई यहाँ श्रीमद्भागवतमा जे लेखिएको छ त्यस अनुसारले हामी पढौँ। येषु महाराज मयेन मायाविना विनिर्मिताः पुरो नानामणिप्रवर प्रवेक विरचित विचित्र भवन प्राकार गोपुर सभा चैत्य चत्वरायतनादिभिर् नागासुर मिथुन पारावत शुकसारिका कीर्ण कृत्रिम भूमिभिर् विवरेश्वर गृहोत्तमैः समलङ्कृताश्चकासति। अब अन्तिममा यो जो शब्द छ चकासति, यो चकासति एकदम भन्छ नि चकाचक रहेको छ, एकदम शोभायमान रहेको छ, एकदमै ज्यादा प्रकाशमय रहेको छ, ज्यादै सुशोभित रहेको छ, यस प्रकारको अर्थलाई जनाउँछ। येषु, यहाँदेखि हेर्नुहोस्, यो तलका लोकहरूको कस्तो स्थिति छ त्यसलाई यहाँ बताइन्छ। येषु अतलादि लोकेषु, यसो अर्थ लगाएर अगाडि बढ्नुपर्छ। येषु भन्नाले जसमा या जुनमा, जुन अतल वितल सुतलादि लोकहरूमा हैन, यसमा महाराज मयेन मायाविना विनिर्मिता, यो मायावी मय नामको जो दानव छ, हे महाराज भनेर यहाँ राजा परीक्षितलाई सम्बोधन गरियो। हे महाराज, मायाविना मयेन विनिर्मिता, मायावी राक्षस मयद्वारा विनिर्मिता बनाइएका ती लोकहरू, पुरो यी जो पुरीहरू छन्, यी कस्ता छन्, यी सातै लोकका बारेमा यहाँ वर्णन गरियो। यहाँ एक लोकका बारेमा मात्रै होइन, यहाँ सबैका बारेमा वर्णन गरिन्छ। नाना मणि प्रवर प्रवेक विरचित, नानामणि अनेक प्रकारका मणिहरूका द्वारा, मणि पनि कस्ता, प्रवर श्रेष्ठ श्रेष्ठ मणिहरूका द्वारा प्रवेक विरचित, अब अनेक प्रकारका जो विरचित, विरचित माने जो रचना गरिएका छन्, विरचित विचित्र भवन प्राकार, विचित्र भवन प्राकार एकदमै अद्भुत अद्भुत भवनहरू, अद्भुत अद्भुत महलहरू, गोपुर सभा अनि त्यस्ता नगरका द्वारहरू अनि त्यहाँका सभा गृहहरू अनि त्यसका सभा भवनका महलका यी आँगनहरू, चैत्य चत्वरायतनादिभिर अनेक प्रकारका आँगनहरू अनि त्यसैमा यज्ञशाला आदिहरू, यी सबै यतनादिभिर। अनि यहाँ नागासुर मिथुन, नाग असुरका यी जोडाहरू, पारावत सुकसारीका यो परेवाहरूका जोडा, सुकाहरूका जोडा, सारिका भन्नाले मैना आदिको जोडीले सारिका किन कृत्रिम भूमिभिर विवरेश्वर गृहोत्तमै, यो यस प्रकारका नागादि असुरादि परेवा आदि सुगा आदि मैना आदिको जोडीले व्याप्त भएका यो कृत्रिम बनाइएका भूमिका द्वारा गृहोत्तमै सुन्दर सुन्दर भवनहरू रहेका छन्। अब त्यहाँ कसका विवरेश्वर, विवर भन्छ यी गुफाहरूलाई। अब यहाँनिर पाताल शब्दले अर्थ लिनुहोला, पातालका ईश्वर विवरेश्वर, पातालका जति पनि अधिपति रहेका छन् उनीहरूका गृहोत्तमै सुन्दर सुन्दर जो उत्तम गृह महल आदि रहेका छन्, यस प्रकारका महलहरूद्वारा समलङ्कृताः, समलङ्कृताः अलङ्कृत भएका, अलङ्कृत भएका यी अलग अलग लोकहरू अलङ्कृत सजिएका वा शोभायमान भएका यी अनेकादि यी लोकहरू समलङ्कृताः अलङ्कृताः शोभायमान रहेका यस प्रकारको चकाशति, यस प्रकारका यी शोभायमान रहेका छन्, यसले अलङ्कृत गरेका छन्, अलङ्कारका जस्तै रहेका छन्। अब यहाँनिर भनियो कि महाराज, हे राजा परीक्षित, यो पृथ्वीभित्रका यी ठुला ठुला गुफाहरू जस्ता यी मयदानवद्वारा बनाइएका यी पुरीहरू यहाँ सुशोभित भएका छन्। अब यहाँनिर कस्ता पुरी बनाए मयदानवले? श्रेष्ठ मणिहरूका द्वारा निर्मित गरिएका अद्भुत अद्भुत भवनहरू रहेका अनि यस्ता पातालमा रहनेवाला पातालका अधिपतिहरूका यस्ता श्रेष्ठ श्रेष्ठ यी महलहरूले गृहहरूले यी सुशोभित यी पुरीहरू छन्। यहाँ सबै प्रकारका नाग असुरहरूका यी पक्षी आदिका जोडाहरू चारैतिर चहचहाएर रहेका हुन्छन्। यस प्रकारको यी पाताल आदि पुरी, अतल आदि यी सातवटा पुरीहरू शोभायमान भएका हुन्छन्। यहाँनिर विशेष रूपमा ये जो बताइयो कि यी जो लोकहरू हुन् यी मायावी मयदानवद्वारा मायाविना मयेन विनिर्मिता पुरो हो। अब यस्तैमा पाँचौं स्कन्धको यो 24औं अध्यायमा अब हामी 10वां श्लोकलाई एकपटक पढौँ है त। उद्यानानि चातितराम मन इन्द्रियानन्दिभिः कुसुम फलस्तबक सुभग किशलया वनत रुचिर विटप विटपिनाम लताङ्गालिङ्गितानां श्रीभिः समिथुन विविध विहङ्गम जलाशयानाममल जलपूर्णानां झषकुल्लोल्लङ्घन क्षुभित नीर नीरज कुमुद कुवलय कल्हार नीलोत्पल लोहित शतपत्रादिवनेषु कृतनिकेतनानामेक विहाराकुल मधुर विविध स्वनादिभिरिन्द्रियोत्सवै रमरलोक श्रियमति सहितानि। अब यहाँनिर त्यसका भित्र रहेका बगैँचाहरूका बारेमा बताइयो। यी त देवलोकका बगैँचाहरूलाई पनि मात गर्नेवाला जस्ता छन्। यदि सुन्दर बगैँचाहरू छन् अनि वृक्ष आदिले यदि सुशोभित भएका बगैँचाहरू छन् जसको वर्णनै गर्न सकिँदैन। अनि वृक्षहरूमा राम्रा राम्रा फुलहरू फुलेका छन्, कोपिलाहरू रहेका छन्, चराचुरुङ्गीका जोडाहरू रहेका छन्, सरोवरमा रङ्गीचङ्गी माछा रहेका छन्, सरोवरमा स्वच्छ जल भरिएको छ, पोखरी पनि यस प्रकारका शोभायमान छन्, अनेक प्रकारका कमलहरू फुलिरहेका छन्। यस्तो सुन्दर कमलको वनमा बसेर यी कराइरहनेवाला चराहरूको जो मधुर ध्वनि छ, यसले स्वर्गीय आनन्दलाई पनि निम्न गरेको छ, जितेको छ। यस प्रकारको यहाँनिर भनिएको छ है। अब यसै श्लोकलाई हामी हेरौँ, यसैलाई हेर्नुहोस् एकपटक। उद्यानानि, यी सुन्दर सुन्दर बगैँचाहरू यसमा छन्। उद्यानानि च कहाँ? यी अतल आदि, अतल वितल सुतल तलातल महातल रसातल पाताल, यी सात लोकहरूमा सुन्दर सुन्दर उद्यानहरू, उद्यान भन्नाले बगैँचाहरू रहेका छन्। अब यिनैका बगैँचाहरूका बारेमा, त्यहाँका रहेका भिन्न भिन्न चराचुरुङ्गीको शोभा आदिका बारेमा यहाँ जो वर्णन गरिन्छ त्यसैलाई हामी यहाँ हेर्नेछौँ। हेरौँ है त। उद्यानानि च, च यो पनि है त। अतितराम, अतितराम एकदमै ज्यादा त्यहाँका लोकहरूमा मन इन्द्रियानन्दिभिः, मन इन्द्रिय आनन्दिभिः, मनलाई आनन्द बनाउनेवाला, हाम्रा समस्त दशौं इन्द्रियलाई आनन्द बनाउनेवाला यस प्रकारको लोकहरूमा मन इन्द्रिय आनन्दिभिः। अब बतायो कुसुम फलस्तबक सुभग किशलया वनत रुचिर विटप विटपिनाम। कुसुम फल, तबक यो फुलहरूका गुच्छा, फलहरूका गुच्छा, सुभग एकदमै सुन्दरी देखिएका, किशलया वनत रुचिर विटप विटपिनाम, एकदमै यिनीहरूका यी कोमल कोमल पातहरू रहेका छन्, भरिएका छन्। अनि यसले अवनत किशलय अवनत, यी जो झुकेका जो सुन्दर रुचि र विटप विटपिनाम, यो सुन्दर हाँगाहरू इत्यादिले भरिएका जति वृक्षहरू छन्, फुल फुलका गुच्छाहरू छन्, फल फलका गुच्छाहरू छन्, अनि नयाँ नयाँ कोमल कोमल पातहरूले पालुवाले झुकेका यी हाँगाहरू, यिनले भरिएका जो यस्ता वृक्षहरू छन्, यसले सुन्दर बनाइदिएको। लताङ्गालिङ्गितानाम, लता अङ्ग आलिङ्गितानाम, अनेक प्रकारका जो लता लताङ्ग आलिङ्गितानाम, जो अनेक प्रकारका लताहरू लहराहरू रहेका छन्, यी लहराहरूले वृक्षहरूलाई आलिङ्गितानाम आलिङ्गन गरिएको, अर्थात् जो वृक्षमा लहराहरू बेरिएका छन् यसले पनि सुन्दर दृश्य यो देखिएको छ। यस प्रकारको श्रीभिः शोभाद्वारा, अनि शोभाका बारेमा अझ बताइयो, समिथुन विविध विहंगम जलाशयानाम अमल जल पूर्णानाम। अब यहाँनिर समिथुन, मिथुन शब्द जोडाको अर्थमा हो है। विविध अनेक प्रकारका विभिन्न जोडीहरूले युक्त भएका, विहंगम भन्नाले यी पक्षीहरूको जोडीले युक्त भएका सुन्दर देखिएका विहंगम जलाशयानाम, यो एकदमै सुन्दर देखिएका जति पनि जलाशयहरू छन्, पोखरी आदि छन्, अनि यी सबै पोखरी आदिहरू यी कस्ता छन्, अमल जल पूर्णानाम, अमल मलले रहित भएको जलले पूर्णानाम भरिएका यस प्रकारका जलाशयहरूको शोभाद्वारा। अझ यहाँ त्यसको शोभामा अझ के भनियो, झसकुलोल्लङ्घन क्षुभित नीर नीरज कुमुद कुवलय कल्हार नीलोत्पल लोहित शतपत्रादिवनेषु। अब यहाँनिर अब पोखरी छ भनेपछि पोखरीमा अनेक प्रकारका फुलहरू पनि फुल्लान्, कमलहरू पनि खिल्लान्, अनि यसैका साथमा माछाहरू पनि होलान्। त अब त्यहाँ झसकुल, झस भन्छ माछाहरूलाई, माछालाई पनि झस भन्छन्। झसकुल उल्लङ्घन, अब माछाहरू पोखरीमा रहेका छन्, जलाशयमा रहेका छन्, अब उनीहरूले उल्लङ्घन भन्नाले तल माथि उफ्रिने गरेका हुन्छन्, खेल्ने गरेका हुन्छन्। यस प्रकारको उफ्रिने आदिले गर्दा आनन्दित भएर जो क्षुभित नीर, जो एकदमै माथि लहरहरू उठेका हल्लिएको जो पानी छ त्यसैमा क्षुभित नीर, नीरज, नीरज कुमुद कुवलय कल्हार नील उत्पल लोहित शतपत्रादि वनेषु। अब यहाँनिर यो सबैको अर्थ अलग अलग प्रकारका कमलहरूका लागि यहाँनिर भनिएको हो। अब यहाँ जो कमल छ, जो कुमुदहरू छन्, कुवलय छन्, कल्हार छन्, नील कमल छन्, नील उत्पल जो राता कमल छन्, सयपत्री जस्ता शतपत्रादि वनेषु, सयपत्री यी कमलकै यो विभिन्न रूपहरू हुन्। यसका द्वारा अनेक प्रकारका कमलका फूलहरूको वनेषु यो वनमा कृत निकेतनानाम, कृत जसले बनाएको छ, कृत माने जसले बनाएको छ, निकेतनानाम अनेक प्रकारका यी यस्ता पोखरी आदि भएको स्थानमा जसले घरहरू बनाएको छ, वृक्षादिमा अरू अरू सरोवरको किनारामा कसले घर बनाएका हुन्छन्? पक्षी आदिले घर बनाएका हुन्छन्, चराचुरुङ्गीले घर बनाएका हुन्छन्। कृत निकेतनानाम, यस प्रकारले निकेत भन्ने शब्द घरका लागि हो, हैन। हामी पनि धेरै ठाउँमा कसैका नामले फलाना निकेतन भनेर दिएको हुन्छ नि, निकेतन शब्द घरका लागि हो। यस प्रकारले घर बनाएका चराहरूका कृत निकेतनानाम एक विहाराकुल मधुर विविध स्वनादिभिः। अब यस प्रकारले अनि अखण्ड विहारका लागि यी आकुल एकदमै व्याकुल भएका यी पक्षीहरूका अनेक प्रकारका एकअर्कालाई बोलाइरहेका मधुर ध्वनि जसको सुनिएको छ, विविध प्रकारको, फेरि एकै चरा थोरै छ, अनेक प्रकारका चराचुरुङ्गीहरू छन्, आफ्ना साथीलाई खोजिरहेका छन्, आफ्नो जोडालाई खोजिरहेका छन्, बोलाइरहेका छन्। यस प्रकारका विविध स्वनादि अनेक प्रकारका चराचुरुङ्गीहरूको स्वन शब्द चराहरूको आवाजका लागि हो। उनीहरूको जो मिठो मधुर मधुर छ तर विविध छ, अनेक प्रकारका छन्, तर मिठो ध्वनि जसको सुनिएको छ स्वनादिभि, यस्ता आवाजद्वारा, यस्ता ध्वनिका द्वारा इन्द्रियोत्सवै, इन्द्रिय उत्सवै, इन्द्रियहरूलाई पनि उत्सव हो जस्तो मनाउनेवाला, इन्द्रियहरूलाई पनि एकदमै ज्यादा आनन्दित दिनेवाला अमर लोकश्रियम च अतिशयितानि, अतिशयतानि एकदमै ज्यादा, त्यसभन्दा पनि अतिशय, के भन्दा अतिशय, अमरलोक श्रियम च, देवताहरूको, अमरलोक भन्नाले देवलोकको अर्थात् स्वर्गको श्रियम च श्री शोभालाई सुन्दरतालाई पनि अतिशयतानि जित्नेवाला यस्ता अनेक प्रकारका त्यहाँ बगैँचाहरू, अन्य उद्यानहरू, पोखरी आदि चराचुरुङ्गी सबै त्यहाँ रहेका छन्। यहाँ शोभाका बारेमा बताइयो। यी सात यी भूविवरहरू या पृथ्वीका भित्री यी ठूला गुफाहरू जस्ता यी पातालहरू, सातै लोकहरू, यसमा जे उद्यान आदि बगैँचा आदि जति पनि छन्, देवताहरूका उद्यान भन्दा पनि, देवताहरूका बगैँचा भन्दा पनि ज्यादा शोभा सम्पन्न भएका कारणले एकदमै शोभायमान भएका छन्, जगमगाइरहेका छन्। कस्ता फूल यहाँ रहेका छन्, फलका गुच्छाहरू रहेका छन्, अनि कोमल कोमल नयाँ नयाँ पालुवा आएका यी पातहरूले यी झुकेका यी हाँगाहरू, यसले भरिएका हाँगाहरू, यस प्रकारका वृक्षहरूको शोभा यसमा रहेको छ। अनि जब वृक्षहरूका शोभा अनि घना वृक्षहरू यहाँ रहेका छन् भनेपछि पक्षीहरू पनि त्यसमा आउँछन्, घना वृक्षहरूमा बस्छन्, अनि पक्षीहरूका द्वारा वृक्ष पनि शोभायमान भएका छन्, जलाशय पनि शोभायमान भएका छन्, पोखरी आदि पनि शोभायमान भएका छन्। कस्ता पोखरीहरू भनिएकोमा स्वच्छ जलले भरिएका, कस्ता शोभा, कसरी शोभायमान भएका छन् यस्ता पोखरीहरू, यसमा उफ्रिँदै गरेका एकदमै आनन्दित भएका माछाहरू जो रहेका छन्, अनि यसमा अनि अनेक प्रकारका कमलहरू खिलेका छन्। यस्तो सुन्दर उद्यानमा आफ्नो जोडालाई बोलाइरहेका यस्ता चराचुरुङ्गीहरूको अनेक प्रकारको स्वर त्यहाँ सुनिएको छ। यसले यो बगैँचा, यो उद्यान आदि एकदमै ज्यादा शोभित भएको छ। देवताहरूको उद्यानलाई पनि बगैँचाहरूलाई पनि मात दिने खालको, यानि कि तुच्छ बनाउने खालको यस प्रकारको वर्णन यहाँ अतलादि लोकहरूका उद्यानादिमा बताइएको छ। ठिक छ। अलिकति भाव यसमा के के कस्तो छ यसलाई हेर्दै जाउँ, अनि भावहरू हामीले बुझेपछि यो रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ है त। अब हामीले 11वां श्लोकलाई हामी हेर्नेछौँ। हजुरहरूले हेर्नुहोला। यत्र भाव न भयमहोरात्रादिभिः काल विभागैरुपलक्ष्यते। त्यहाँका लोकहरूमा हाम्रो जस्तो दिन रात हुँदैन। रात किन हुँदैन, दिन किन हुँदैन भनेपछि त्यहाँ सूर्यादिको प्रकाश त्यहाँ नजाने हुनाले कालको विभाजन हुँदैन। अनि कालको विभाजन हुँदैन भने कालबाट हुने भए पनि त्यहाँ रहँदैन। यत्र वाव यहाँका लोकहरूमा जो अतलादि लोकहरू छन्, ह निश्चय पनि, वाव त्यसैका साथमा आयो। यत्र ह वाव जहाँ, जहाँका लोकहरूमा भन्ने अर्थ चाहिँ लगा। न भयम अहोरात्रादि, न भयम जहाँ भय छैन, केबाट? अहोरात्रादि यहाँ भय पनि छैन। अह भन्नाले दिन, रात्र भन्नाले रात, आदि भी न भयम यहाँ दिन रातको केही विभाजन छैन। काल विभागै उपलक्ष्यते, यो काल विभागै समयको विभाजनका कारणले यहाँ कुनै किसिमको भयम न उपलक्ष्यते, यहाँ भय छैन, दिन पनि छैन, रात पनि छैन, अनि त्यसका द्वारा हुनेवाला भय पनि यहाँ छैन। अब सिधै भावमा 11मा यहाँ सिधै बताइयो सूर्य आदिको अभाव छ, त्यस कारणले दिन रात आदिको काल सम्बन्धी भय यहाँ हुँदैन। अब हामी 12वां पंक्तिलाई लियौँ है त। यत्र हि महाहिप्रवर शिरोमणयः सर्वं तमः प्रबाधन्ते। अब यहाँ रात्रि हुन्छ या दिन हुन्छ के भन्ने यहाँ भने त अन्धकार छ। आखिर पृथ्वी मुनि के रहेको छ? अन्धकार रहेको छ। यहाँ अतलादि लोकहरूमा अन्धकारलाई कसरी प्रकाशमा बदल्ने भनेको त यहाँ नागहरूको शिरमा रहेको मणिहरूले यो प्रकाश पार्दछ, अन्धकारलाई नष्ट गरिदिन्छ। यत्र हि जहाँका लोकहरूमा हि निश्चय पनि महाहिप्रवर, महा अहिप्रवर, यी ठूला अहिप्रवर नागहरूका जो पनि श्रेष्ठ नागहरूका छन् उनीहरूका शिरोमणयः शिरमा रहनेवाला मणिहरूका द्वारा सर्वं तमः प्रबाधन्ते, सम्पूर्ण तमलाई अर्थात् अन्धकारलाई हटाइदिन्छन्। त त्यहाँ अतलादि लोकहरूमा नागादिका शिरमा रहेका मणिहरूको जुन प्रकाश हुन्छ त्यो प्रकाशलाई फैलाइदिन्छन्, अन्धकारलाई नष्ट गरिदिन्छन्। ठिक छ, यसो भाव यहाँनिर आयो। हेर्नुहोस् कस्तो कस्तो दिव्य दिव्य नयाँ नयाँ कुराहरू यसमा रहेका छन्। यो हामीलाई जान्न पाइन्छ, हामीले यसलाई सुन्न पाउँछौँ। अनि यस प्रकारको हामीले पढेको हुँदैन अतलादि लोकहरूका बारेमा। त अतलादि लोकहरूका बारेमा हामीले केही नपढेका कारणले, कहीँ केही नजानेका कारणले यो कुरा, यी अध्यायहरू महत्त्वपूर्ण छन्। अब त्यसैले अगाडि हेर्नुहोस्, 12वटा हामीले पुरा गर्यौँ है। अब तेह्रौँ पङ्क्तिमा हामी जान्छौँ। तेह्रौँ पङ्क्तिमा हामी जान्छौँ। नवाएतेषु वसतां दिव्यौषधिरसरसायनान्नपानस्नानादिभिराधयो व्याधयो वलिपलितजरादयश्च देहवैवर्ण्यदौर्गन्ध्यस्वेदक्लम ग्लानिरिति वयोवस्थाश्च भवन्ति। अब यहाँ अतलादि लोकहरूमा, यहाँ अतलादि भन्ने बित्तिकै हजुरले सातै लोकहरूलाई लिनुहोला है। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यी सातै लोकलाई यहाँ लिनुहोला। त यहाँ बस्नेवाला निवासीहरू यिनीहरू दिव्य औषधिको सेवन गर्छन्, रस रसायनको सेवन गर्छन्। यी अनेक प्रकारका रस रसायनको सेवन गर्ने हुनाले उनीहरूमा मानसिक र शारीरिक कुनै रोग लाग्दैन। अनि यहाँ मृत्युलोकका जस्तै यो शरीर र त्यसका विकार पनि त्यहाँ हुँदैनन्। न वा एतेषु, न अन्तिममा भनिन्छ, एतेषु यहाँका लोकहरूमा, यहाँ एतेषु भन्ने बित्तिकै भर्खरै मैले भने अतलादि यी समस्त लोकहरूका बारेमा यहाँ भनिएको हो। एतेषु यी लोकहरूमा बसताम बस्नेवाला जति पनि प्राणीहरू छन्, दिव्य औषधि रस रसायन अन्न पान स्नानादिभिः, हैन, दिव्य औषधिको सेवन गर्नाले, रस रसायनको सेवन गर्नाले, अन्नपानादिको सेवन गर्नाले, स्नानादिका कारणले आधयो व्याधयः, आधयः मानसिक रोगहरू, व्याधयः बाहिर देखिने अन्यमा शरीरका जति पनि रोगहरू छन्, वलिपलित जरादयः, वलिपलित जरादयः, अब यहाँ च्याउरी पर्ने, केश फुल्ने, पलित भन्नाले केश फुल्ने, जरादय भन्नाले बुढो हुने, यस प्रकारको न भवन्ति, यी केही पनि हुँदैन। न आधी हुन्छन्, न व्याधि हुन्छन्, न च्याउरी पर्छ, न केश फुल्छ, न बुढो हुन्छ। देह वैवर्ण्य दौर्गन्ध्य स्वेद क्लम ग्लानिरीति, देह वैवर्ण्य जो शरीरको सुन्दरता छ, शरीरको जो कान्ति छ, त्यो समय अनुसारले मृत्युलोकमा घट्दै जान्छ, तर त्यहाँ घट्दैन। दौर्गन्ध्य त्यहाँ शरीर दुर्गन्धित हुने, स्वेद पसिना आदि आउने, अनि क्लम अलिकति थाक्ने, ग्लानि उत्साह चाहिँ सकिने, इति यस प्रकारको वयः अवस्था छ। यहाँनिर भवन्ती छ तर प्रारम्भमा न छ। वयः यस प्रकारको यो उमेरका अनुसारले यो अनि अवस्थाका अनुसारले आउनेवाला जति पनि यस प्रकारका यी समस्याहरू छन्, न भवन्ति, यी त्यहाँका अतलादि लोकहरूमा यस प्रकारको केही पनि हुँदैन। कहीँ थकान छैन, कहीँ उत्साहहीनता छैन, केही पनि छैन। अर्थात् के भयो? यहाँ रहनेवाला सदैव सुन्दर रहन्छन्, स्वस्थ रहन्छन्, युवा रहन्छन्, शक्तिले सम्पन्न बनेका हुन्छन्। यो भाव यहाँनिर हामीले बुझ्यौँ। 14 नम्बरले के भन्छ? नहि तेषां कल्याणानां प्रभवति कुतश्चन मृत्युर्विना भगवत्तेजसश्चक्रापदेशा। यहाँका पुण्य पुरुषहरूको कहीँ कतैबाट पनि हानि नोक्सानी हुँदैन। एक मात्र यहाँ यदि कसैको डर छ भने के को डर छ? भगवानको जो तेजस्वी चक्र छ त्यसैको डर यहाँ रहिरहन्छ। त्यसका अतिरिक्त यहाँ कुनै प्रकारको हानि नोक्सानी हुँदैन भन्ने विश्वास रहेको छ। नहि तेषाम, तेषाम त्यहाँ अतलादिमा वास गर्नेवाला बासिन्दाहरूको तेषाम कल्याणानाम प्रभवति, कल्याणानाम यस्ता कल्याणशाली परम भाग्यशाली न प्रभवति यहाँ केही पनि हुन सक्दैन, कुतश्चन कतैबाट पनि हुन सक्दैन।
मृत्युर्विना, यहाँ मृत्यु जो छ कहीँबाट पनि हुँदैन। बिना यसका बिना, यसका बाहेक के भगवत तेजस चक्रापदेशात, भगवत तेजस भगवानका तेजस्वी जो चक्र छन्, यानि कि सुदर्शन चक्रका बिना यहाँ चक्रापदेशात उसका बिना यहाँ कहीँबाट पनि हानि हुँदैन, मृत्यु हुँदैन। यानि कि जब नष्ट गर्नुपर्ने हुन्छ भने त्यस बेला भगवानको सुदर्शन चक्र प्रभावी हुन्छ, त्यसका बिना यहाँ केही पनि हुँदैन, चारैतिर मङ्गलै मङ्गल रहेको हुन्छ। यस्मिन् प्रविष्टे सुरवधूनां प्रायः पुंसवनानि भयादेव स्रवन्ति पतन्ति च। अब यो यहाँ त रात दिन रहेको हुँदैन सुदर्शन चक्र, अनि कुनै समयमा सुदर्शन चक्र यहाँ आयो भने त्यो आएको बेलामा यहाँ दैत्यहरूको वास छ, दैत्यहरूका पत्नीहरूका गर्भ नष्ट भएर जान्छन्। कहीँ स्रवन्ती पतन्ती च, स्रवन्ती तुहिने र पतन हुने गर्दछन्। यसलाई हेरौँ, यस्मिन प्रविष्टे जसका बारेमा बताइयो, यो यस्मिन प्रविष्टे, यस्मिन जो सुदर्शन चक्र छ, प्रविष्टे यहाँका अतलादि लोकमा प्रवेश गरेमा असुरवधूनाम यी देव दैत्य पत्नीहरूका, राक्षस पत्नीहरूका प्रायः अधिकांशतया पुंसवनानि, पुंसवनानि गर्भा, पुंसवन शब्दले यहाँ गर्भलाई लिनुहोला। भयादेव भयले नै, डरका कारणले नै स्रवन्ती पतन्ती च। यहाँ एकै कुरालाई दुई रूपमा दिएको छ। स्रवन्ती भन्नाले गर्भ तुहुने अवस्थालाई भनिन्छ। यहाँनिर एउटा अर्को शब्द छ गर्भस्राव, पतन्तीलाई भन्छ गर्भपात। अब यहाँनिर दैत्य पत्नीहरूको गर्भ जो पेटमा रहेको हुन्छ त्यो गर्भ तुहिन्छ पनि पतन हुन्छ पनि, दुईटा शब्द दियो है। एउटा शब्द के दियो? गर्भपात दियो, पतनले पात, अनि तुहिनेले स्राव, गर्भस्राव। यहाँनिर एउटा सामान्य अर्थ बुझ्नुहोस्, गर्भस्राव केलाई भन्दछन्, गर्भपतन केलाई भन्दछन्, यो कुरा जान्नुपर्ने हुन्छ। गर्भस्राव भन्नाले माताजीहरूको गर्भ रहेको अवस्थामा 4 महिना भित्रै यदि त्यो तुहिन्छ भने त्यसलाई गर्भ तुहेको भन्छन्, गर्भस्राव भन्छन्। ठिक छ। 4 महिना भित्रको गर्भ समाप्त भएमा, तल खसेमा त्यसलाई गर्भस्राव भन्छन्। अनि 4 वर्षदेखि माथि भइसकेपछि पाँचवा छठा यी वर्षमा, सातवां वर्षमा यस्तो गर्भ खसेमा, गर्भ बिग्रिएमा त्यसलाई गर्भपात भन्छन् है त। 4 महिनासम्म गर्भस्राव भयो अनि 4 भन्दा माथि 5-6 महिनाको अवस्थालाई गर्भस्राव भन्छन्। त यस प्रकारले दैत्य पत्नीहरूको गर्भ तुहिने र खस्ने गर्दछ, किनकि 4 महिनापछि त्यसका अङ्गहरूको विकास हुन थाल्छ, त्यसै कारणले पनि होला। ल अब हामी 16वां नम्बरको श्लोकमा ध्यान दियौँ है त। अथातले, अब यहाँबाट यहाँसम्म सबै लोकहरूका बारेमा बताइयो, सातै लोकहरूका बारेमा यहाँसम्म वर्णन गरियो। यसो बुझ्नु होला है, यहाँसम्म सबैका बारेमा सामूहिक रूपले यस्तो हुन्छ भनेर यहाँ वर्णन गरिएको छ। अब यहाँदेखि उपरान्त 15 नम्बरसम्म सामूहिक रूपमा जो वर्णन गरियो, अब 15 भन्दा माथि ये श्लोक 16 नम्बरको श्लोकदेखि अलग अलग लोकका बारेमा कुनै विशेष यसको वर्णन छ भने त्यो वर्णनलाई बताउँदै यहाँ भागवतमा यो वर्णन गरिएको छ। त 24औं अध्यायको 16वां श्लोकलाई यहाँ हेर्नुहोला। अथातले मय पुत्रो सुरो बलो निवसति येन हवा इह सृष्टाः षण्णवतिर्मायाः काश्चनाद्यापि मायाविनो धारयन्ति यस्य च जृम्भमाणस्य मुखतस्त्रयः स्त्रीगणा उदपद्यन्त स्वैरिण्यः कामिन्यः पुंश्चल्यः इति या वै विलायनं प्रविष्टं पुरुषं रसेन हाटकाख्येन साधयित्वा स्वभिलाषावलोकनानुरागस्मितसंलापोपगूहनादिभिः स्वैरं किल रमयन्ति यस्मिन्नुपयुक्ते पुरुषौ ईश्वरोऽहं सिद्धोऽहमित्ययुतमहागजबलमात्मानमभिमन्यमानः कथते मदान्ध इव। अब यहाँ अथ अतलेबाट सुरु भयो। पहिलो लोक के? पृथ्वी मुनिको अतल लोक। यहाँ अतल लोकका बारेमा बताइन्छ। यहाँ मयदानवको पुत्र असुर रहन्छ, त्यसको नाम बल छ। अनेक प्रकारको मायाको रचना गर्नमा माहिर छ। अब मयदानवको पुत्र भएपछि मायावी नहोला भन्न सकिँदैन। अनि यसैका बारेमा यहाँ वर्णन गरेको छ। अनि त्यहाँ मै शक्तिशाली हुँ यस प्रकारको विचार उसले गर्दछ। अच्छा, अरू के के अतल लोकका बारेमा जो यहाँ दिएको छ त्यसलाई पढ्दै जाउँ, यसको अर्थलाई बुझ्दै जाउँला है त। अथ अतले, अथ अतले, यो अतल लोकमा मय पुत्रो असुरो बलो निवसति। मय नामक दानवको पुत्र जो असुर हो, बल जसको नाम हो, बलो निवसति, बल असुर, बल नामको असुर भन्नुहोस् वा त्यसलाई दैत्य भन्नुहोस्, यो दैत्य त्यहाँ निवास गर्दछ। येन हवा, येन हवा, येन जुन बल नाम गरेको असुरले, हवा निश्चय पनि, इह सृष्टाः, इह सृष्टा यस अतल लोकमा सृष्टा सृष्टि गर्यो, रचना गर्यो। के को रचना गर्यो? षण्णवतिर मायाः। षण्णवति, षण भन्नाले 6, नवति भन्नाले 90, त 90 र 6 कति भए? 96 है त। षण्णवतिर मायाः स्रष्टा, 96 प्रकारको मायाको रचना गर्यो। अनि यसमध्ये काश्चन, यो 96 माया जसको रचना गर्यो, यी 96 मध्ये कुनै मायालाई या केही मायालाई अद्यापि आज पनि, अद्य अपि अहिले पनि मायाविनो कोही कोही मायाको प्रयोग गर्नेवाला मानिसहरू वा पुरुषहरूले धारयन्ति, त्यहाँ धारण गर्दछन्। त बल नामको असुर रहेछ अतल लोकमा, मयदानवको पुत्र रहेको छ।
त्यसले 96 प्रकारको मायाको रचना त्यहाँ गर्यो। अनि कसैले त अहिले पनि तीमध्ये केही मायालाई धारण गरेका छन्। यस प्रकारले यहाँ वर्णन गरिएको छ। यस्य च, यस्य च कसको वर्णन छ? बलासुरको वर्णन छ, बल नामको असुरको वर्णन छ। यस्य भन्नाले त्यसैको अर्थमा जान्छ है। त्यो बल नाम गरेको असुरले यस्य च जृम्भमाणस्य, जृम्भमाण मुख जोरको खोल्नु, हाई गर्दाखेरि मुख खुल्छ नि, त यस प्रकारको कुनै बेला हाई गर्न लागेको अवस्थामा मुखतः त्रय्य स्त्रीगणा उदपद्यन्त, मुखतः मुखबाट, स्त्रय्य त्रय्य भन्नाले तीन प्रकारका स्त्रीगणा स्त्रीहरूको समूह स्त्रीहरू उदपद्यन्त उदपद्यन्त उत्पन्न भए हैन। अनि कस्ता कस्ता? स्वैरिण्यः कामिन्यः पुश्चल्य इति। स्वैरिणी भन्नाले स्वैरिणी आफ्नो जस्तो वर्ण भएकी, वर्ण भएको पुरुषसँग स्वतन्त्रतापूर्वक रमण गर्नेवाला स्त्रीलाई स्वैरिणी भनेको छ। आफू जस्तै वर्ण भएको रंग आदि भएको पुरुषसँग स्वतन्त्रतापूर्वक रमण गर्ने स्त्रीलाई स्वैरिणी भन्यो। अनि कामिन्य भनेको एकदमै कामिनी, अन्य वर्णका पुरुषहरूका साथमा पनि समागम गर्ने, या यसो भनौँ जोसँग पनि समागम गर्ने रमण गर्ने स्त्रीलाई कामिनी भनियो। अनि पुंश्चल्य भनेको ज्यादै चञ्चल स्वभावकी पुंश्चली स्त्री, जहाँ पनि जाने, जसका साथमा पनि रमण गर्ने, एक एकलाई त्याग गरेर अर्को ठाउँमा जाने, यस प्रकारकी पुंश्चली स्त्री। यी तीनवटा स्वैरिण्य कामिन्य पुंश्चल्य त्रयः स्त्रीगणा उदपद्यन्त, यस प्रकारका तीन प्रकारका स्त्रीहरू उत्पन्न भए। या वै विलायनम, या वै या जो स्त्रीहरू, विलायनम विलायनम त्यो अतल लोकमा प्रविष्टम पुरुषम त्यहाँ प्रवेश गर्ने पुरुषलाई या त्यहाँ बस्नेवाला पुरुषलाई पुरुषम रसेन हाटकाख्येन हाटक नाम गरेको रसका द्वारा पुरुषम रसेन हाटकाख्येन हाटक नाम गरेको रसका द्वारा साधयित्वा साधयित्वा, अब यसको अर्थ सिद्ध गरेर, सिद्धको अर्थ के भयो? सम्भोग समर्थम कृत्वा, सम्भोगका लागि सामर्थ्यवान बनाएर यस्तो यो हाटक नाम गरेको यस्तो यो रसको पान गराइदिन्थिन् जसका द्वारा सम्भोग गर्न आतुरी पनि हुने अनि सम्भोग गर्न समर्थ पनि हुने, यस प्रकारको साधयित्वा सम्भोग समर्थम कृत्वा सम्भोगका लागि सामर्थ्यवान बनाएर अनि स्वविलासावलोकन अनुराग स्मित संलापोपगुहनादिभिः। अब एकदमै स्वविलास अवलोक, अब आफ्नो एकदमै असाधारण आफ्नो हावभाव आदिका द्वारा अनि विलास अवलोकन आफ्नो हेराइले आफ्ना हावभावले अनुरागले एक प्रकारको माया प्रेम देखाएर आफ्ना आँखी भौँ आदिका कटाक्ष आदिका द्वारा अनि स्मित भन्नाले हल्का मुस्कानका द्वारा संलाप राम्रा राम्रा कुरा गरेर उपगोहनादिभिः अनि प्रणयका कुरा गरेर एक आपसमा आलिङ्गन आदि गरेर अँगालो हालेर यस प्रकारले स्वैरम किल आफ्नो इच्छा अनुसारले किल निश्चय पनि रमयन्ती यी रमण गर्दछन् हैन। यहाँ पुरुषलाई त्यो हाटक नाम गरेको रसको पान गरायो, सम्भोगका लागि तयार गरायो अनि आफ्ना हावभावका द्वारा अनेक प्रकारका कटाक्षका द्वारा प्रेमका द्वारा मुस्कान आदिका द्वारा आलिङ्गन आदिका द्वारा रमण गर्दछन्। यस्मिन् नुपयुक्ते यस्मिन् यो जुन यो जो हाटक नाम गरेको रस छ त्यो उपयुक्ते त्यो पिएपछि पुरुष त्यहाँ रहनेवाला जो मानिसहरू यदि आफूलाई त्यो रसको मदले मातिएको हो उपयुक्ते त्यसको पान गरेपछि पुरुष ईश्वरोहम अब त कसो भन्नु थाल्यो, म त ईश्वर हुँ। यो सब कसरी मदान्धे एकदमै मदले मत्त भएका कारण अब अरू कसैलाई देख्दैन। अब भन्छ आफूलाई कस्तो ठान्छ, म त ईश्वर हुँ, म त श्रेष्ठ हुँ। अनि सिद्धोहम म त सिद्ध हुँ भन्छ। अहम इति अयुत महागजबलम, अयुत भने दशौं हजार ठुल्ठुला हात्तीको बल मैमा आएको भन्ने जस्तो यस प्रकारको बलियो भएको जस्तो अब त ममा 10,000 हात्तीको बल आएको छ, यस प्रकारको बल मानव प्राप्त भएको छ। यस प्रकारको आत्मानम आफूलाई अभिमन्यमान सोच्नेवाला त्यो पुरुष हैन आफूलाई यस प्रकारले कथ्यते फेरि भन्दछ, म त सिद्ध हुँ, म त ईश्वर हुँ, म त बलशाली मानिस हुँ भनेर त्यो हाटक रसको मदमा मातिएको यस प्रकारले भन्दै हिँड्दछ। त्यहाँ मायावी बलले अनेक प्रकारका स्त्रीहरूको रचना गर्यो। स्वैरिणी स्त्री, कामिनी स्त्री अनि पुंसली स्त्री अनेक प्रकारका। अनि त्यहाँ अतल लोकमा उनी त्यहाँ आउनेवालालाई सिद्ध गरेर सम्भोग गर्न समर्थ बनाएर अनेक प्रकारले आलिङ्गनादि गरेर त्यसलाई त्यो आउनेवाला पुरुषलाई रसपान गराएर अनि त्यो आउनेवाला पुरुष पनि रसपान गरेर मत्त भएको आफूलाई समर्थ सर्वसमर्थ भएको जस्तो अनि मभन्दा ज्यादा बलशाली कोही छैन कि भन्नेवाला जस्तो त्यो मै ईश्वर हुँ, मै सिद्ध हुँ यस प्रकारले भन्दै त्यहाँ हिँड्दछन्। यस प्रकारको रसका प्रभावले त्यो मातिएर यसो भन्दछन्। यस प्रकारको यो कहाँको वर्णन गरियो? यी सात लोकहरूमध्ये यो पृथ्वी मुनिको अतल लोकको वर्णन यसमा गरियो। र यतिकै आजको स्वाध्यायमा हामी राखौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
श्री कृष्णार्पणमस्तु।